ए हानिदिन्छु त, छोरा बिगार्ने नै आफै हो नि,
के भयो? मैले के गरेँ?
दिनु पऱ्यो नि अलि।
खोइ त बाउले कहिले मुखले मात्रै दिने हो, हातले त कहिले पाटापिटी पाटापिटीको जिन्दगी गरेको देख्दैन।
के मुखले मुखले नि कराउँदा त बाउले माया गरेन भन्ने यो फटा
ल पड्काइदिनु त ल मम्मीलाई कस्तो दुख्छ
तँलाई चाहिँ हान्नु पऱ्यो नि त नि, मम्मीलाई हान्ने हो।
अनि थाहा नै छैन नि कस्तो दुख्छ।
अनि तर बाबाले अहिलेसम्म एक झापड कुट्या छ?
मर्छ ल साले, यस्तो नि हुन्छ छोरो भएर।
अनि
इज्जत साथ पढ राम्रोसँग बाबु भन्छु। थोत्रा मोबाइल जम्मा गरेको छ, खेलेको छ, यही हुन्छ पारा, यही हुन्छ।
यस्तै हो, म त यस्तै हो, मान्छे जस्तो।
कस्तो यस्तै भने भेट्ला नि फेरि यो हातको। कतिजना कुटे खाएर कतिजना पुल पुल ढले खा, फेरि कुन दिन झोकमा पर्ला र जालास, सिधै पानी खुवाउनु पर्ने बनाइदिन्छु म त।
ढले ढले पानी चाहिँ किन खानु पर्यो?
अब बेहोस भएपछि खुवाउनु परेन कि त ठहरै जाने हो, मर्ने हो सिधै, कि मर्नु मन छ? अस्ति त त्यही भन्यो भन्थ्यो त, यो काचा कुचो भन्दा त बरु मऱ्यो भने आनन्द हुन्छ भने होइन?
अनि
मर्नु मन छ? डोरी ल्याऊ, यसलाई यहीँ बाँधेर सिधाइदिउँ आज। मर्नै मन छ भने जा, हुन्छ कि हुँदैन?
हुन्छ भइहाल्छ।
फर्केर कहिले नै आउँदैन नि फेरि, सदाको सदा।
ल
पशुपति देखायो होला नि मान्छे कसरी पोल्दो रहेछ भनेर, भाटाले हानी हानी होइन, बाँसले झन् मरेपछि नि सुख राखेको थिएन भाइ, मर्छु भनेर सुख हुन्छ?
ल
मरेपछि नि गएर त्यो बाँसले कुट्ने हो, त्यहाँ त घोच्ने हो,
बासले किन
ल मरेको मान्छेलाई कुट्छ त अनि।
बाँसले कुट्ने हो। ल
कहिले कुर्छ?
त त अर्को जन्म लिन्छ त्यहाँ गएपछि।
तँलाई थाहा छैन त अनि त्यत्रो त्यो अस्ति पशुपतिमा नि त्यो पोल्दाखेरि
त के को जन्म लिन्छ थाहा छ? बाँदर, कुकुर, किरा फट्याङ्ग्राको जन्म लिन्छ।
मऱ्यो मान्छे, मरेपछि 84 लाख जुनी चेन्ज भएपछि बल्ल मान्छे हो नि।
त 84 लाख जुनी कसले राम्रो गरेर मान्छे बन्न आएको हेर केटा।
मर्नु मन छ भने त्यही मर्छु भन्नु हुन्छ?
आमा मान्छे जस्तो सुन्दर त कोही पनि छैन।
लास्टमा ऊ त्यो बाटो हिँड्ने कुकुरको जन्म भएर अर्को कुकुर बच्चाले जन्माइदियो, त्यस्तै कुकुर बच्चै भएर जन्म्यो भने चाहिँ पशुपतिमा लगेर पोलेपछि तँलाई के गर्छस् अनि? कुकुर न्याक न्याक गर्ने, अनि 5 रुपियाँ दियो भने गुटुटुटु कुन्ने गऱ्यो होइन।
किरा फट्याङ्ग्रा हुनु मन छ? तँलाई किरा फट्याङ्ग्रा हुनु मन छ?
कहिले कमिला हुने, कहिले यो कक्रोच हुने, सबै हो।
सबै हुनुपर्छ।
किरा फट्याङ्ग्रा देखेको सबै थोक भएपछि बल्ल मान्छे हुने।
राम्रो
84 लाख जुनी फेर्दा त कतिवटा कति वर्ष कति वर्ष।
राम्रो।
किरालाई त जसले पनि कुल्चेर मारिदिइहाल्छ।
जसले नि कुल्ने, कमिलालाई जसले नि कुल्चेर मार्ने। ऊ कुकुरको उहाँ त्यो डन कुकुरको खुट्टामा हालेर राखिदिएछ उहाँ तल पसल छेउको कुकुर होइन त त्यो डन, सबलाई लखाट्ने त्यो कालो कुकुर खुट्टामा हाले
को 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 त्यो त बुढो भएर पो होला, के खुट्टा बच्या हो त्यो?
हो, खुट्टामा हालेको त नि अस्ति नै
17 वर्षको हो त्यो।
हुन्छ।
हो सोध्नु सोध्नु 17 वर्षको हिसियो, बुढो हिसियो, अनि त्यो भएर नचिन्छ क्या।
हो त्यस्तै हुन्छ त्यो।
अनि
कहिले गोरुको जुनी हुन्छ, कहिले भैँसीको जुनी हुन्छ, कहिले गाई बनेर निस्किन्छ, कहिले बाख्रा बनेर निस्किन्छ, कहिले कुखुरा बनेर निस्किन्छ। च्याप समात्ने कुखुरा बन्यो भने त अलिक ठुलो हुने बित्तिकै काटेर खाने हो। तँलाई त कतिवटाले काटेर खान्छ होला है यसलाई त। हो जन्मेर अनि मर्छु भनेपछि त मरिहाल्छ।
भए पो खानु त।
अनि ऊ त्यस्तो परेवा भयो नि, ऊ चिलले पनि च्याप्प, मान्छेले पनि समाएर गुलेलले फ्याट फ्याट हान्नु मारेर खाइदिइहाल्छ।
अनि सामान सके पो खानु।
परेवा मार्दैन, कति परेवा काटेर खान्छ मान्छेले नि, तँ जस्तैले खान्छ नि,
कसले खान्छ? को खान्छ? मैले खान्छ?
तँ जस्तैले भने खा, कतिजनाले खान्छ परेवाको मासु खाइहाल्छ नि
कसले खान्छ? खायो।
मान्छे। मान्छे भने हिरो बनेदेखि यस्तो दिमाग गोरुको जस्तो दिमागले कहाँबाट हुन्छ? बरु गोरु भयो नि उहाँ हलो उहाँ ढङ ढङ हालेर चाहिँ जोतेर साला खेतबारीमा यत्रो यत्रो आलु मकै धान कति फल्थ्यो। यस्तो छ हालत। मान्छे हो नि आफै बिगार्ने हो नि।
मैले चाहिँ के बिगारेँ?
छोरा बाबु यहाँ आइज गऱ्यो, मेरो बाबु भने खालि मेरो बाबु भने डाला हो त नि, ठ्याल लाउनु पऱ्यो नि।
डाल आएछ बाउलाई माया गरे
मैले त्यसै भन्दैन कि बच्चालाई माया गर्ने 6, 7, 8 वर्ष हो, त्यसपछि पुरा आर्मी ट्रेनिङ हान्ने हो 16, 17 वर्षसम्म।
भनेपछि यसको आर्मी ट्रेनिङ चलिरहेछ,
भने माने मान्छ, नमाने नमानेदेखि त्यही हो आर्मीको जस्तो
यसको आर्मी ट्रेनिङ चलिरहेछ अहिले।
हो नि।
उहाँले
यस अर नो, दोस्रो कुरा नो भन्ने त अझ कुरै आउनु भयो नि। जे काम गरेपछि यस सर भन्नु जानु पऱ्यो, त्यस्ता नो भन्ने चल्छ यहाँ।
नो पुछाइहाल्छ नि।
आर्मी फिल्म अस्ति हेर देखाइदिएँ होइन मैले, त्यहाँ एउटाले केही गडबडी गरोस् त गएर सबजना लगाइदियो नि त्यत्रो त्यो।
खोइ पुरा देखाएको अनि सबजना म एक्लै छ त त्यहाँ त,
अनि 25 किलोकोमा भारी बोक्नु लगाएपछि दायाँ बायाँ गर्ने बित्तिकै 35 किलो हान्ने, 10-10 किलो
म एक्लै छु त यहाँ त।
हो।
अनि
आर्मीमा जान अनि के हुन्छ? आर्मी भनेको लगभग लगभग भेडा स्टाइल हो, अगाडिको मान्छे जे गर्यो गर्यो, चल भाइ यो सक्छस् भने सक्दिनँ सर भन्नै पायो नि त्यहाँ।
राम्रो ढलाइदेखाउनु त ल, एउटा आर्मीलाई ढलाइदेखाउनु त कति स्ट्रङ हुन्छ।
आर्मीलाई बोलाएर सोध न आर्मीलाई कसरी कुरा गर्दो रहेछ उनीहरूले। त्यो ठुलो रुख हुँदैन, ऊ त्यो सल्लाह हेरेको सल्लाह रुख, त्यसको हाकिमले ओइ यो सल्लाहबाट उचाल्न सक्छस्? सक्छु सर, अघि बढौ भनेपछि गरौँ जाडोसँग त्यत्रो सल्लाह रुख मान्छेले हल्लाउँछ, पत्याउँछ?
अनि मैले हल्लाउँछु त,
त्यो सल्लाह रुख
जब स्त्री हल्ला भनिहाल्छ नि।
हल्लिन्छ, त्यो ठुलो रुख, त्यो सल्लाहकारीको ठुल्ठुलो सल्लाह कति अग्लो छ, ती कित्रो बोट हो, हातले भेट्दैन, तिनजनाको हातले।
कुन ठुलो यहाँ पो
आर्मी त त्यस्तो हो, सके नसके आदेश आएपछि भाइ जा सक्यो। कोसी तर।